लाइयो माया के होला के होला, सानो डाँडै चिल बस्यो,
साइनिङ नेपाल हेर्दै हुनुहुन्छ तपाईँले। आज मेरो साथमा हुनुहुन्छ सिनम अधिकारी, जो पुल्चोक इन्जिनियरिङ कलेजमा सिभिल ईन्जिनियर पढ्दै हुनुहुन्छ।
डाँडै चिल बस्यो, नहुनु हुन्छ कि ए मायालु चाँडै दिल बस्यो।
अघिल्लो हप्ता पनि हामीले उहाँसँग कुराकानी गरेका थियौँ पुल्चोकमै गएर। आज हामीसँग उहाँ हुनुहुन्छ। आज मिठो गीत तपाईँलाई सुनाउनु हुनेछ।
लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चोली मन्तिर पानी भर्ने पधेरो। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चोली मन्तिर पानी भर्ने पधेरो। पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बनाऊ।
स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर आरामै।
अघिल्लो पटकको भिडियो हेरेर कस्तो खालको प्रतिक्रिया पाउनुभयो तपाईँले?
राम्रै पाएँ प्रतिक्रिया, भ्युज पनि धेरै नै भएछ, कमेन्ट्स नि राम्रो राम्रो आइरहेछ, खुसी छु। जे होस्
ईन्जिनियर पढ्नु हुँदो रहेछ भन्ने खालको प्रशंसा चाहिँ कतिको आयो?
आएको थियो, कमेन्टमा पनि थियो, ईन्जिनियर पनि पढ्दै हुनुहुने रहेछ, गीत पनि गाउनु हुने रहेछ, शुभकामना भन्दै आइरहेको थियो।
ठिक छ, आज हामीले तपाईँकोसँग कुराकानी भन्दा पनि आज बढी गीत सुन्नेछौँ है। सुरुवातदेखि नै गीतमय बनाऊ आजको इन्टरभ्यू। कुन गीत सुनाउनुहुन्छ?
सपना भई आँखामा आउने।
हुन्छ, चाहोस् न।
गुराँस फुल्ने पहाडहरूमा, बतास फुल्ने छहाराहरूमा, डुलिरहने यो मन चोरी लाने को होला, सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला, सपना भई आँखामा आउने को होला। हस् धन्यवाद।
सपना भए आँखामा आउने को होला? कोही आएको छ सपनामा?
खै छैन,
आउनुपर्ने उमेर त भइसक्यो नि।
छैन अझै। हजुर आउन्न पनि होला कोही यत्तिकै।
किन? हामीलाई अघिल्लो भिडियो पनि भन्नुभएको थियो बिहे नगर्ने भनेर, खास त्यही कारणले हो।
हजुर खै थाहा छैन।
आज दोस्रो इन्टरभ्यू तपाईँसँग कस्तो लागिरहेछ?
खुसी लागिरह, रमाइलो लागिरह। हजुर
तपाईँलाई त्यो इन्टरभ्यू हेरेर घरमा बुवा आमाले के भन्नुभयो अघिल्लो भिडियोमा?
बुवा आमाले राम्रै छ भन्नुभयो, अब त्यही कमेन्ट्स नै लेख्नु भएको थियो, राम्रो छ किप it on भनेर लेख्नु भएको थियो।
ठिक छ, अर्को हामीलाई एउटा सुनाउनुहोस् तपाईँलाई।
सलालाला सलान्तु खोला लाइयो माया, के होला के होला, सानो डाँडै चिल बस्यो, डाँडै चिल बस्यो, नहुनु हुन्छ कि ए मायालु चाँडै दिल बस्यो, नहुनु हुन्छ कि ए मायालु चाँडै दिल बस्यो।
आज हामी चाहिँ तपाईँसँग कुराकानी भन्दा बढी गीत नै सुन्छौँ जस्तो लाग्यो। अर्को कुनै गीत?
अर्को पन्छी फर्केर सोधेछौ। धनै त हो भाग्यमा भई जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ। धनै त हो भाग्यमा भई चाडबाडमा टिका हुन्न, थाकेसी निदाउने त्यो काखै हुन्न, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ।
तपाईँले एकदमै भरपुर आनन्द दिने गरेर दर्शकलाई गीत सुनाइरहनु भएको छ। अबको पालोमा कुन गीत सुनाउनुहुन्छ हामीलाई?
ए मेरो हजुर थ्रीको
जिन्दगी नै भन्दैन होला। ए ल हुन्छ,
ला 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 ला, तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन, तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन, किनकि किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन, तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन। धन्यवाद।
एकदमै सुमधुर आवाजमा गीत गाउनुभयो। बिहान बिहान कतिको रियाज गर्नुहुन्छ?
गर्छु एकछिन एकैछिन। हजुर
घरमा त्यो हार्मोनियम छ कि छैन?
नै यता हस्टेल बस्छु, अब हार्मोनियम छैन, घरमा पहिले त थियो, अहिले हस्टेलमा चाहिँ गिटार मात्रै छ, तर बजाउन आउन्न।
ठिक छ, हामीले आज सकभर तपाईँको गीतै सुन्ने प्रयास गर्नेछौँ। छोटो अन्तर्वार्तामा तपाईँको म्याक्सिमम् गीत समेट्ने प्रयास गर्नेछौँ हामी। अर्को गीत सुनौँ।
साउन बादलको नाता बर्खे झरी जस्तै, दिन र रात एक हुने सिन्दुर साझ जस्तै, साउन बादलको नाता बर्खे झरी जस्तै, दिन र रात एक हुने सिन्दुर साझ जस्तै, सुन भन न जुन हेर न कस्तो शीतल तिम्रो छायाको, एउटै सहारा तिम्रै मायाको, एउटै सहारा तिम्रै मायाको।
पर्यो भने यसो सम्झिनुहुन्छ कुनै गीत?
राष्ट्रिय गीत। लेकै हेरो लाली गुराँस बेसी हेरो प्याउली, पिरती बाँच्ने परेवा बिरह बोल्ने न्याउली, सम्झन्छु म हिमचोली आँसु कटेका खसाली, यो बिरानो मुलुकमा बस्दैन माया बसाली, लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चोली मन्तिर पानी भर्ने पधेरो, लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चोली मन्तिर पानी भर्ने पधेरो। धन्यवाद।
लाग्दछ मलाई रमाइलो मेरै पाखा एकदमै मिठो गीत गाउनुभयो, राष्ट्रगीत होइन, सबैजनाको मन छोयो होला यति बेला होइन।
मेरै पाखा पखेरो।
के भन्नुहुन्छ आफ्नो अडियन्सलाई? हामी अन्तिममा छौँ,
मलाई सपोर्ट जसरी गरिरहनु भएको छ त्यसरी नै सपोर्ट गरिदिनु होला सधैँ नै। म धेरै अघि बढ्न चाहन्छु।
म अगाडि बढ्न चाहन्छु है।
हजुर
ल ठिक छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। मिठो गीत सुनाइदिनु भयो, यसको लागि पनि धेरै धेरै धन्यवाद।
हजुर, thank you.